नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान। नमस्कार, म रोजी श्रेष्ठ। कार्यक्रम इभेन्ट टक लिएर हामी फेरि तपाईँको माझमा आइसकेका छौँ। कार्यक्रम इभेन्ट टक हामीले साताको एक बार तपाईँलाई देखाउने गर्दछौँ र साताको एक बारमा फेरि रिटेलिकास्ट पनि हामीले तपाईँलाई हप्ताभरि देखाउने जमर्को गरेका हुन्छौँ। इभेन्ट टक सोमा ग्ल्यामर क्षेत्रमा रहेर आफ्नो करियरलाई डेभलप गर्दै समाजमा केही सकारात्मक परिवर्तन हुनुपर्छ भन्ने उद्देश्यका साथ तयार गरिएको यो कार्यक्रम हो। इभेन्ट टक सोमा चाहिँ नि त्यस्तै नयाँ युवा पुस्ताहरूलाई लिएर हामी तपाईँको माझमा जोडिरहन्छौँ। अघिल्लो साता पनि हामीले तपाईँलाई गण्डकी मिस एसई गण्डकीबाट नै लिएका थियौँ। विनर हुनुहुन्थ्यो भने, फर्स्ट रनरअप हुनुहुन्थ्यो भने आज चाहिँ हामीसँग सेकेन्ड रनरअप हुनुहुन्छ सिमरन खड्का हुनुहुन्छ भने भ्युवर्स चोइसबाट चाहिँ आयुषा घिमिरे हुनुहुन्छ। यहाँहरू दुवैजनालाई कार्यक्रममा स्वागत छ।
धन्यवाद म्याम।
धन्यवाद।
आरामै हुनुहुन्छ?
हजुर।
एकदमै अहिले चाहिँ ताजा नै छ, ग्रान्ड फाइनल धेरै भएको छैन सकिएको, एक हप्ता भयो होइन।
हजुर।
म चाहिँ फर्स्ट रनर अप सिमरन खड्कालाई नै सोध्न चाहन्छु र यहाँ चाहिँ नि मिस एसईमा आउनुभयो होइन, यो मिस एसई नै किन छान्नुभयो होइन?
हजुर।
अरू पनि थुप्रै ब्युटी प्याजेन्टहरू हुन्छ नि त, अनि तपाईँ चाहिँ यहाँसम्म आउनलाई कसरी आइपुग्नुभयो?
म चाहिँ मेरो स्कुलमा चाहिँ पहिला एकजना चाहिँ भ्युअर चोइस हुनुभएको थियो। मलाई चाहिँ यो प्लेटफर्मको बारेमा थाहा थिएन, तर इन्ट्रेस्ट चाहिँ थियो यस्तो प्लेटफर्महरूमा। अनि उहाँ चाहिँ हाम्रो स्कुलमा आउनुभएको थियो भ्युअर चोइस भएर। अनि उहाँ आउँदा चाहिँ मलाई थाहा भयो कि यस्तो प्लेटफर्महरू रहेछ भनेर। अनि मैले 2024को सिजनहरू चाहिँ पुरै फलो गरेँ अनि 2025मा आउन सफल भएँ।
भनेपछि तपाईँको त एक वर्षदेखिको चाहिँ तपाईँले यसलाई भनौँ न एउटा प्लानिङमा राख्नु भएको थियो होइन?
हजुर।
स्टडी गर्नुभयो, यसलाई एनालाइसिस गर्नुभयो, नजिकैबाट यसलाई बुझ्ने कोसिस पनि गर्नुभयो होइन?
हजुर।
अनि एक वर्षको रनिङ पिरियडमा चाहिँ तपाईँ चाहिँ सफल हुनुभयो होइन?
हजुर।
तपाईँले योभन्दा पहिला चाहिँ अरू ब्युटी प्याजेन्ट हेर्नु भएको थियो कि थिएन? जस्तो मिस नेपाल पनि हुन्छ होइन, मिस कास्की अथवा मिस ए भनौँ न अरू अरू कार्यक्रमहरू हेर्नु भएको थियो कि थिएन पहिला?
हजुर। मैले चाहिँ मिस युनिभर्स, मिस नेपाल यो चाहिँ हेरिरहेको हुन्थेँ, उहाँको एन्सरहरू हुन्छ नि त्यो चाहिँ हेरिरहेको हुन्थेँ, तर त्यो फलो चाहिँ त्यस्तो चाहिँ गरेको थिएन।
यो ब्युटी प्याजेन्टमा अहिले चाहिँ तपाईँले जुन भ्युर्स चोइस पछाडिको कुरा गर्नुभयो नि, त्योभन्दा अगाडि के तपाईँ चाहिँ यो ब्युटी प्याजेन्टमा यसरी अब मिस युनिभर्स, मिस नेपाललाई फलो गर्ने भन्दा पनि हेर्नुहुन्थ्यो, फलो गर्नुहुन्थेन, तर कस्तो त्यो हेर्दा चाहिँ तपाईँलाई कस्तो लाग्थ्यो?
हजुर। हजुर। हजुर।
वाह टाइपको लाग्थ्यो कि होइन, यस्तो प्लेटफर्ममा गएको राम्रो हो जस्तो लाग्थ्यो कि होइन? केही कुराहरू मनमा खेल्थ्यो कि खेल्थेन?
मलाई चाहिँ मन पर्थ्यो है उहाँ गएर त्यसरी बोल्नु, आफ्नो कुराहरू राख्नु मलाई पनि।
क्वेसन एन्सरहरू दिएको होइन?
हजुर। अनि उहाँहरूले जसरी एन्सर भन्नुहुन्थ्यो त्यो चाहिँ एकदमै हेर्न एकदम मन पर्थ्यो मलाई चाहिँ।
जस मन पर्थ्यो होइन?
हजुर।
अनि स्कुलमै भ्युर्स चोइसलाई देख्दाखेरि चाहिँ राम्रो हुँदो रहेछ जस्तो लाग्यो, अनि मिस एसई नै रोज्नुभयो।
हजुर। हजुर।
ओके, अब चाहिँ कुरा गरौँ भ्युर्स चोइसतिर जाउँ होइन। आयुषा घिमिरे हुनुहुन्छ। आयुषालाई चाहिँ यहाँसम्म आउनलाई कसरी एउटा प्लेटफर्म बन्यो होइन? योभन्दा पहिला चाहिँ तपाईँलाई कसले चाहिँ यतातिर आउनलाई भनौँ न, कसरी, कसले भन्दा नि कसरी होइन यहाँसम्म आउनुभयो, मिस एसई नै किन रोज्नुभयो?
अब मेरो कुरा गर्दा चाहिँ मेरो होइन नेबर चाहिँ पहिलाको वर्ष कन्टेस्टेन्टको रूपमा यहाँ मिस एसई गण्डकीमा आउनुभएको थियो। अनि उहाँ चाहिँ अब मलाई आफ्नो एक्सपिरियन्स एकदमै धेरै सेयर गर्नुभयो कि उहाँले। अनि उहाँ म हेर्न पनि गएको थिएँ पोखरा ग्रान्डीमा, उहाँको पर्फर्मेन्स हेर्नै गएको थिएँ है।
पहिलाको वर्ष।
अनि त्यो पर्फर्मेन्सले गर्दा लाइक त्यो कुरा मलाई एकदमै मन पऱ्यो कि भित्रैबाट। अब हेर्नु न अगाडि जानुभयो दिदी कस्तो कन्फिडेन्टली बोल्नुभयो जस्तो फिल भयो क्या मलाई मनमा।
त्यति धेरै मासमा होइन?
अनि लाइक सी एकदमै मसित नबोली टाइपको दिदी हुनुहुन्थ्यो र उहाँ चाहिँ यत्रो ठुलो मासमा गएर बोल्नुभयो र मलाई पनि त्यसरी नै बोल्न छ अगाडि गएर भनेर चाहिँ मैले मिस एसई गण्डकी जोइन गरेको थिएँ। अनि दिदीले पनि मलाई चाहिँ पछाडिबाट हौसला पनि दिनुभएको थियो।
अब यो ब्युटी प्याजेन्ट भनेको चाहिँ बोल्न त सकिन्छ नै, मासमा कन्फिडेन्स लेभल त बढ्छ नै होइन? अनि अरू पनि थुप्रै तपाईँभित्रको ट्यालेन्टहरू देखाउन पाउने प्लेटफर्म हुन्छ नि त होइन?
हजुर। हजुर।
त्यो प्लेटफर्महरू चाहिँ अब भनौँ न हाम्रो अगाडि बारम्बार आउँदैन, एउटा मात्रै चुज गरिन्छ, त्यसमा चाहिँ मिस एससी पर्यो तपाईँको।
हजुर, दिदी पहिला पनि यही प्लेटफर्ममा आउनुभयो र मलाई चाहिँ अरू प्लेटफर्मभन्दा पनि यो प्लेटफर्मको बारेमा अलिक धेरै थाहा भयो नि त। अनि उहाँले चाहिँ यसको बारेमा यस्तो हुन्छ उस्तो हुन्छ भनेर भन्नुभएको थियो, अनि त्यही भएर चाहिँ मैले यो प्लेटफर्मलाई रोजेको हो।
ओके, अब यो जस्तो अब म यता थर्ड रनरअपतिरै जान्छु होइन, जस्तो यो टाइममा यसमा त आउनुभयो, मिस एससी गण्डकीमा त आउनुभयो होइन, र यसमा चाहिँ जुन 35को तपाईँहरूको ट्रेनिङ टाइम थियो क्यारे होइन, यसमा चाहिँ के के सिक्नुभयो, सिकेको कुरामा सबैभन्दा बढी चाहिँ के मन पर्यो होइन, त्यो कुराले त कुन कुराले चाहिँ तपाईँलाई मोटिभेट गर्यो त्यो पनि बताइदिनुहोस् न।
हजुर। हजुर। हामीले 35 डेजमा चाहिँ अब सरहरूले एकदम मोटिभेट गर्नुहुन्थ्यो कि आफ्नो एक्सपिरियन्सहरू भन्नुहुन्थ्यो, लाइफमा के हुन्छ। अनि सरको खालि एउटा कोट भनेको चाहिँ be positive, think positive and get positive थियो। त्योबाट चाहिँ एकदमै हो जस्तो फिल भयो। अनि अब जेन्ता मिस जस्तो उहाँसँग चाहिँ वाक सिक्न पायौँ हामीले। अनि पहिलाको विनरहरूसँग धेरै एक्सपिरियन्स, धेरै कुराहरू सिक्न पायो। आफूभन्दा ठुलोसँग कुराहरू सिक्न पाउनु नै मेरो लागि एकदम ठुलो कुरा, सबैको लागि एकदमै ठुलो कुरा।
मेन कुरा चाहिँ पोजिटिभ कुराहरू चाहिँ सिक्न पाउनुभयो र पोजिटिभ हुनपर्छ भन्ने लाइफलाई अब चाहिने कुरा हो नि त होइन, त्यो चाहिँ तपाईँले डेभलप गर्नुभयो होइन।
हजुर। हजुर।
त्यसै पनि हामी पोजिटिभ त हुन्छौँ होइन, तर कुनै कुनै कुराले मन छुन्छ, त्यो कुरा चाहिँ तपाईँलाई छोयो।
हजुर।
यहाँलाई चाहिँ भ्युवर्स चोइसतिरै गएँ म होइन, यहाँलाई चाहिँ त्यो 35 डेमा चाहिँ के कुराले मन छोयो होइन, के कुरा सिक्नुभयो र कुन कुराले चाहिँ तपाईँलाई चाहिँ अब मेरो लाइफ चाहिँ एउटा टर्निङ टाइम भन्छ नि होइन, जसरी उहाँले चाहिँ थर्ड रनरअपले भन्नुभयो नि पोजिटिभ कुरा, यहाँलाई चाहिँ के लाग्यो?
अब यो 35 डेजको ट्रेनिङ पुरै मेरो लागि मोटिभेटेड टाइम थियो। तर एकदमै मोटिभेसनल टाइम चाहिँ के थियो भन्दा हाम्रो बिचमा चाहिँ प्यारेन्ट्स टिचर मिटिङ थियो। त्यो बेलाको त्यो मिलन हुन्छ नि, सबै साथीहरूको बोन्ड हेर्दा चाहिँ मलाई चाहिँ भित्रैबाट मन छोएको थियो कि अब सबैजना एकजना रोयो अर्को नि रोइहाल्ने त्यस्तो भएको थियो कि त्यो दिन चाहिँ। अनि त्यो दिनको त्यो मेमोरिज हुन्छ नि, त्यो मेरो दिमागमा बसिरहेको छ अहिले पनि सम्झिँदा त्यो दिन के कस्तो फ्रेन्डसिपको त्यो बोन्ड, एकजना रोह फेरि अर्को रोह, त्यो रोयो भनेर फेरि अरू रुनु भयो है, सबै के सबैजनाले आफ्नो एक्सपिरियन्स पनि सेयर गर्नुभयो।
बन्डिङ,
अब तपाईँले के के उस गर्नुहुन्छ फ्युचरमा भनेर भन्नुभएको थिएन, सबै भन्दा भन्दा रुनुभयो। त्यो चाहिँ मेरो लागि म एकदमै होइन मन छोएको दिन थियो।
मन छोयो। हजुरहरूकै साथीले पनि त्यस्तै कुरा गर्नुभएको थियो, हामीले अघिल्लो साता मात्रै लियौँ, उहाँहरूले पनि एकजना रोयो सबै रुने, कस्तो फ्यामिलियर जस्तो लाग्यो भन्नुभएको थियो होइन।
हजुर।
त्यो कुराले चाहिँ उहाँलाई मन छोयो भन्नुभयो, तपाईँले पनि त्यही भन्नुभयो, एकदमै खुसी लाग्यो। र अर्को कुरा चाहिँ जोडौँ, अब यो जुन भनौँ न ट्रेनिङ टाइममा धेरै कुरा त सिक्नुभयो होइन, ट्यालेन्ट राउन्ड पनि भइहाल्यो, आफू आफूभित्रको ट्यालेन्ट देखाउने, कसैले डेफिनेसन दिनुभयो, कसैले डान्स गर्नुभयो, कसैले सिङ्गिङ, कसैले पेन्टिङ होइन, कसैले अब लाइफमा के बन्ने भन्ने कुरालाई नै प्रस्तुत गर्नुभएको थियो। सबैको हेऱ्यौँ। त्यसपछि फेरि ग्रान्ड फाइनल पनि हामीले हेऱ्यौँ, फेवा टेलिभिजनले तपाईँहरूलाई नै लाइभ गरिराख्नु भएको थियो होइन। ग्रान्ड फाइनल आउँदैछ भन्दाको समय अनि त्यसपछि फर्स्ट टाइम स्टेजमा, ग्रान्ड फाइनलको फर्स्ट टाइम स्टेजमा जुन बेला मलाई जहाँसम्म लाग्छ welcome dance थियो होला होइन, त्यो त राम्रै गर्नुभयो। जुन इन्ट्रोडक्सनको पिरियडमा चाहिँ तपाईँहरू उभिनु भयो नि, त्यो पिरियडको टाइमिङ चाहिँ कस्तो थियो, यहाँलाई नै सोध्न चाहेँ मैले।
पहिला चाहिँ हाम्रो नेसनल एन्थम भएको थियो। अनि सबै नेसनल एन्थममा जाँदाखेरि चाहिँ अब कहिले हजुर, अब त्यो अब त्यत्रो मासमा अब बोल्ने बानी पनि छैन र जाने बानी पनि छैन।
त्यति बेला त सबै जानुभयो होइन?
सबलाई हेर्दाखेरि चाहिँ एकछिन चाहिँ आत्तिएँ म चाहिँ, मेरो चाहिँ खुट्टा कामिरहेको थियो। अनि अर्को साइडमा चाहिँ आफ्नो फ्यामिलीहरूलाई हेर्दा चाहिँ उहाँ चाहिँ रुनुभएको थियो, आफ्नो हुन्छ नि छोरीले यो ठाउँमा गयो भनेर चाहिँ उहाँ चाहिँ एकदमै रुनुभएको थियो। अनि म चाहिँ नेसनल एन्थम भन्दा भन्दा भावुक भएको थिएँ।
त्यति बेला नै?
हजुर, अनि भएको थिएँ। पछि पछि चाहिँ मैले गर्न सक्छु भनेर मैले आफू आफूलाई मोटिभेट गरेर उहाँ चाहिँ म बोलेँ, जे होस् एकदम प्राउड छु।
टाइम पाउनुभयो तपाईँ, जुन त्यो डान्स गरेर जाने बेलासम्ममा तपाईँ त्यो इन्ट्रोडक्सन टाइम आउने बेलासम्म तपाईँले आफूलाई चाहिँ प्रिपेयर गर्न पाउनुभयो।
हजुर। हजुर।
जस्तो त्यति बेला तपाईँले डान्स गर्दा गर्दै सबैलाई हेर्न भ्याउनु भएको थियो होइन?
हजुर।
प्यारेन्ट्सहरू अलिकति इमोसनल पनि हुनुभयो, त्यसले गर्दा पनि तपाईँलाई मोटिभेट भयो होइन?
हजुर।
यहाँलाई चाहिँ त्यो फर्स्ट पिरियडमा चाहिँ तपाईँ स्टेजमा उक्लिनु भयो नि होइन, त्यो टाइमिङ चाहिँ सम्झिदिनुहोस् न।
अब त्यो टाइमिङमा चाहिँ अब हामी अगाडि गयौँ है। अब सबैभन्दा फर्स्ट मासमा पब्लिकमा गइसकेपछि चाहिँ आफ्नो प्यारेन्ट्सलाई नै खोजिन्छ होइन। मैले पनि मेरो प्यारेन्ट्सलाई खोजेँ। मैले भेटिसकेपछि चाहिँ म एकदमै भित्रबाट होइन भावुक भएँ कि त्यही बेला पनि एकदमै इमोसनल फिल भयो। मम्मीहरूले लाइक किस दिइराख्नु भएको थियो, फ्लाइङ किस दिइराख्नु भएको थियो, मोटिभेट गरिरहनु भएको थियो है।
फ्लाइङ किस दिइराख्नु भएको थियो।
अनि म फेरि आफ्नो मान्छेलाई देखेपछि एकदमै नर्भस हुने मान्छे है। मैले फेरि फर्स्टमै प्यारेन्ट्सलाई हेरिहालेँ अनि म एकदम नर्भस भएँ। त्यो बेला चाहिँ नेसनल एन्थम थियो होइन। त्यो बेला चाहिँ त्यस्तो केही भएन, बिग्रिएन मेरो होइन। म चाहिँ अब चाहिँ आफ्नो कन्फिडेन्स लेभल बढाउँछु, म चाहिँ अब राम्रो गर्छु, मम्मी बाबाको आँखामा हेऱ्यो भने म भावुक हुन्छु, भयो म हेर्दिनँ भनेर चाहिँ म चाहिँ अगाडि बढेको।
कन्फिडेन्स लेभल बढ्यो।
त्यसपछि चाहिँ त्यसपछिको इन्ट्रोडक्सन राउन्ड सबै कुरा चाहिँ राम्रै हुँदै गयो मेरो।
प्यारेन्ट्सलाई देख्दा जसरी होइन आयुषाले भने जस्तो अलिकति नर्भस त्यो चाहिँ नि हुन्छ, किनकि यो उमेर भनेकै प्यारेन्ट्ससँग सँगै सँगै यतिका उमेरसम्म आइयो नि त होइन। अब फेरि करियरलाई डेभलप गर्नु पर्यो, करियर बनाउनु पर्यो, फेरि प्यारेन्ट्सबाट छुट्टिन पर्ने हुन्छ। त्यो टाइमको ठ्याक्कै एकदम तपाईँहरू चाहिँ त्यो यस्तो मिठो जर्नीमा हुनुहुन्छ कि होइन। त्यो कारणले गर्दाखेरि आफूले प्यारेन्ट्सलाई चाहिँ एउटा आत्मामा राख्ने अथवा एउटा मोटिभेटको रूपमा राख्ने र सिङ्गल नै स्ट्रगल गर्नुपर्छ जस्तो मलाई लाग्छ होइन। जसरी आयुषाले भन्नुभयो त्यो कुरा चाहिँ पोजिटिभ कुरा हो, किनभने प्यारेन्ट्सलाई नै हेरिराख्यो भने हरेक कुरा हुनसक्छ कि खाना पकाउनको कुरामै पनि होइन, मैले भन्दा त मिठो प्यारेन्ट्सले बनाउँछन्, म किन बनाउने भने जस्तो हुन्छ होइन। प्यारेन्ट्ससँग भइएन भने अझ मिठो बनाइन्छ होइन। म यहाँलाई सिमरनलाई नै जोड्न चाहेँ, यही कुरालाई नै जोड्न चाहेँ होइन।
हजुर।
जसरी प्यारेन्ट्सबाट अलिकति टाढा भएपछि मान्छे स्ट्रगल गर्न सिक्छ, लड्छ अनि उठ्छ भने जस्तो। यहाँहरू त एसईई दिएर बस्नु भएको छ, फेरि अब 11 12 पनि जोइन गर्दै हुनुहुन्छ, गरिसक्नुभयो कि होइन।
हजुर।
र 11 12 पछाडिको प्लानिङ चाहिँ के गर्नुभएको छ? अहिले एउटै अहिलेदेखिको एउटा प्लानिङ हुन्छ नि त, म 11 12 पढ्छु, यो गर्छु होइन, विदेश जान्छु अथवा यहीँ पढ्छु होइन, ब्याचलर गर्छु, यो बन्छु त्यो बन्छु होइन, अथवा चाहिँ होइन म त यहीँ पढ्छु, अब यत्रो क्राउन लगाइहालेँ होइन, फेरि यही अब एसटी क्रिएसनसँगै अगाडि बढ्छु भन्ने एउटा प्लानिङ चाहिँ अलिअलि बुनिन्छ कि यहाँले बनाउनु भएको छ कि छैन केही प्लानिङ?
हजुर। मैले चाहिँ 11 12 पढेर एब्रोड चाहिँ नर्सिङ पढ्नको लागि चाहिँ जाने सोचमा छु र फेरि आएर चाहिँ म एसटी क्रिएसनमा जोडेर उहाँलाई हेल्प गर्न सोचमा छु म चाहिँ।
जोडिएर जस पढाइ चाहिँ पढ्नुपर्छ, राम्रै स्टडी गर्नुपर्छ र विदेश जानु भनेको विदेशिनु मात्रै होइन, आफूलाई स्ट्रङ पनि बनाउनु हो होइन।
हजुर। हजुर।
प्यारेन्ट्सदेखि अलिकति टाढा भयो भने आफ्नो करियर चाहिँ आफूले डेभलप गर्न सकिन्छ, प्यारेन्ट्समा डिपेन्ड हुनुहुन्न भन्ने तपाईँको सोच छ होइन।
हजुर।
यहाँलाई चाहिँ के लाग्छ, 11 12 सम्मको प्लानिङहरू केही छ कि छैन, बनाउनु भएको छ कि छैन? एउटा क्राउन लगाइसकेपछि म्याच्योरपन त आयो नि होइन, आयो है, केही प्लानिङ बनाउनु भएको छ?
हजुर, आयो। हजुर, अब मेरो चाहिँ 11 12 पढिसकेपछि चाहिँ यहीँ बसेर ब्याचलर गर्ने, लमा ब्याचलर गर्ने भन्ने सोच छ। अनि लमा ब्याचलर गरेपछि अब के सकेसम्म चाहिँ इन्टरनेसनल लयर, अदरवाइज नेसनल लयरमै यहीँ लोकसेवामा जागिर खाने चाहिँ मेरो चाहिँ अहिलेसम्मको गोल छ।
जे होस् सरकारी जागिर खाने चाहना छ होइन, त्यसमा पनि लयर बनेर पक्कै पनि लयर बन्नको लागि भनौँ न अलिकति पब्लिक फेस बढी मात्रामा गर्नु पर्यो होइन, पब्लिक ट्याकलहरू।
हजुर। हजुर।
र अनि अर्को कुरा चाहिँ अलिकति भनौँ पब्लिक ट्याकल त छँदैछ, अब त्यसमा पनि अलिकति स्ट्रगल पनि बढी नै गर्नुपर्छ होला होइन।
हजुर।
स्टडी पनि अब यहाँको त इन्टरनेसनल लयर नै बन्ने चाहना भनेपछि त होइन, पक्कै पनि पुरा होस्, हाम्रो शुभकामना रहेको छ। यहाँ चाहिँ नि बाहिर गएर स्टाफ नर्स पढ्ने, त्यसपछि फेरि बिएन गर्ने होला होइन, प्लानिङ पक्कै पनि माथि माथि नै होला।
हजुर।
यहाँको दुवैजनाको प्लानिङ सक्सेस होस्, हाम्रो सम्पूर्ण टिमको तर्फबाट यहाँहरू दुवैजनालाई शुभकामना छ। बधाई त दिनै बाँकी छ, म पछि दिउँला। र अब चाहिँ कुरा गरौँ, केही फ्यामिलीको कुरा पनि गरौँ। घरमा को को हुनुहुन्छ?
मेरो ड्याडी चाहिँ बाहिर हुनुहुन्छ, मम्मी, भाइ, आमा, अङ्कल हुनुहुन्छ।
ड्याडी बाहिर हुनुहुन्छ। अनि तपाईँ ग्रान्ड फाइनलमा जुन प्लेटफर्ममा जाँदै हुनुहुन्थ्यो होइन, अनि ड्याडीले एकदमै शुभकामना विस पनि गर्नुभयो होला होइन।
हजुर। हजुर।
त्यो केही टाइमहरू छ, मिठो केही टाइम हुन्छ नि त होइन, सम्झिदिनुहोस् न।
हजुर, मेरो चाहिँ अब म चाहिँ हाम्रो चाहिँ सरको मोटिभेसनल क्लास भएको थियो। त्यसमा चाहिँ सरले चाहिँ लास्टमा चाहिँ आफ्नो हजुरबुवा, आफ्नो ड्याडी बाहिर विदेश हुनुहुन्छ भनेर उहाँले यस्तो कुरा गर्नुभएको थियो। म चाहिँ त्यतिखेर एकदमै भावुक भएको थिएँ, किनभने मैले लाइक लाइफमा फर्स्ट टाइम केही गर्दैछु होइन, अनि आफ्नो ड्याडी अब नहुँदा चाहिँ एकदमै मन चाहिँ एकदमै उस हुँदो रहेछ। तर ड्याडीले चाहिँ लाइभ हेरेर चाहिँ एकदमै मोटिभेट सपोर्ट गर्नुभएको रहेछ। त्यो देखेर चाहिँ एकदमै खुसी लाग्यो मलाई चाहिँ।
सायद यहाँहरूकै प्यारेन्ट्स होला, कमेन्ट्स पनि एकदम धेरै आएको थियो होइन।
हजुर।
भनौँ न अब कतिपय त त्यो अब क्राउन होल्ड गर्न सक्नुभयो, कतिले गर्न सक्नु भएन, तर लाइभ हेरेर बसिराख्नु भएको तपाईँहरूको साथीहरूको प्यारेन्ट्स पनि हुनुहुन्थ्यो, तपाईँको त्यसमध्येमा तपाईँको ड्याडी पनि पर्नुभएछ होइन।
हजुर।
यति बेला पनि फेरि फेवा टेलिभिजन उहाँले हेरेर तपाईँलाई केही पक्कै पनि प्राउड फिल गर्नुहोला होइन।
हजुर।
अनि घरको अनुमतिले नै, सपोर्टले नै तपाईँ यो फिल्डमा आउनुभएको थियो होइन, खुसी हुनुहुन्छ उहाँहरू क्राउन होल्ड गरिसकेपछि चाहिँ अब बधाई दिनुभयो होला होइन।
हजुर। एकदमै। हजुर।
घरमा अनि पार्टी गर्नुभयो कि गर्नु भएन, सेलिब्रेसन?
गर्ने बाँकी छ अहिले चाहिँ।
ओके, एकदमै खुसी लाग्यो। र फ्यामिलीको भनौँ न एउटा नाम पनि राख्नुभयो, आफ्नो नाम पनि राख्नुभयो, यसरी नै अगाडि बढ्दै जानुहोला।
हजुर।
अब कुरा गरौँ आयुषातर्फ नै कुरा गरौँ होइन। यहाँको चाहिँ फ्यामिलीमा को को हुनुहुन्छ?
मेरो फ्यामिलीमा चाहिँ एउटा मम्मी बाबा हुनुहुन्छ अनि भाइ हुनुहुन्छ।
मम्मी त एउटा नै हुनुहुन्छ।
सरी, एउटै हो। बाबा चाहिँ बाहिर तनहुँमा जागिर गर्नुहुन्छ।
सरकारी जागिरे नै हुनुहुन्छ।
हजुर, ट्रान्सफर भएर चाहिँ अहिले तनहुँमा जागिर गर्नुहुन्छ।
ओके।
मम्मी चाहिँ हाउसवाइफ नै हो। भाइ चाहिँ सानै छ, पढ्दैछ।
अनि भनौँ न होइन, बुवा सरकारी जागिरे भनौँ, तपाईँसँग त हुनुहुन्थेन, ग्रान्ड फाइनलमा आउनुभएको थियो?
आउनुभएको थियो।
आउनुभएको थियो। भनेपछि खुसी हुनुहुन्छ है?
एकदमै खुसी हुनुहुन्छ।
सेलिब्रेसन गर्नुभयो घरमा? अब गर्ने टाइम छ होइन, किनभने अब तपाईँहरूलाई चाहिँ अब भनौँ न एउटा कङ्ग्रेचुलेसन्स भन्ने पनि एउटा हुन्छ नि, साथीभाइ यताउता, अब फेरि अर्गनाइजर टिमसँग पनि हुन्छ होइन, अब व्यस्तै हुनुहुन्छ है।
अझै छ।
अब चाहिँ कुरा गरौँ, अब फ्युचर प्लानिङको कुरा गरौँ होइन। अहिलेसम्म त तपाईँहरू यहाँसम्म आउनुभयो, एउटा क्राउन पनि होल्ड गरिसक्नुभयो होइन, विनर भए पनि फर्स्ट रनर भए पनि सेकेन्ड भए पनि क्राउन होल्डर एउटै समानता हुन्छ, प्योर चोइस पनि एउटै हो, सबैले क्राउन लगाउने हो होइन, र वर्षभरि त्यो लिड गर्ने हो कि त्यो क्राउन होल्डरले चाहिँ लिड गर्ने हो होइन।
हजुर।
र यहाँको चाहिँ फ्युचरमा चाहिँ यो फिल्डलाई सँगसँगै लैजाने प्लानिङ छ कि छैन? म सिमरनलाई नै जोड्न चाहेँ।
मलाई चाहिँ छ, किनभने एसटी क्रिएसनले गर्दा नै म आज यहाँ छु होइन। धेरै हेल्प गर्नुभएको छ एसटी क्रिएसनले। सो म फ्युचरमा चाहिँ अवश्य म हेल्प गर्नेछु र एसटी क्रिएसनलाई अझै उचाइमा लानु छ, त्यो प्लान छ।
अझै आफूले जानेको केही कुराहरू हुन्छ नि होइन, किनकि टिन एजसँग चाहिँ नयाँ क्रिएटिभहरू हुन्छ कि त्यो आफूले जानेको कुरा चाहिँ मलाई यस्तो लाग्छ भनेर भन्न चाहिँ मिल्छ होइन।
हजुर। हजुर।
र पक्कै पनि बुझ्नेहरूले चाहिँ तपाईँले भनेका कुराहरू मन पर्यो भने त्यसलाई चाहिँ लगेर अगाडि बढाउन पनि सक्नुहुन्छ होइन।
हजुर।
र यहाँ चाहिँ नि भनौँ न अब यो पिरियडसम्म आउनुभयो, अब एसटी क्रिएसनलाई पनि बाहिर गएर आएर पनि फेरि सपोर्ट गर्छु भनिराख्नु भएको छ होइन।
हजुर।
र एसटी क्रिएसनकै टिममा चाहिँ बसेर काम गर्दाखेरि चाहिँ अर्गनाइजर टिममा पनि, त्यसमा पनि कोरियोग्राफर टिमतिर जाउँ होइन, कोरियोग्राफर टिमबाट चाहिँ कतिको सपोर्ट पाउनुभयो होइन, त्यो ट्रेनिङ टाइम कतिको सजिलो लाग्यो यहाँलाई, त्यो पनि जोडिदिनुहोस् न।
हाम्रो चाहिँ कोरियोग्राफर एकदमै फ्रेन्डली, एकदमै सपोर्टिभ। अब उहाँहरू त यही ठाउँबाट जानुभयो।
उहाँको नाम पनि भनिदिनु त।
हाम्रो जेनिता मिस अनि सुहेना मिस, स्मृति मिस, प्रियङ्का मिस, सबैजना एकदमै सपोर्टिभ हुनुहुन्थ्यो, किनभने उहाँहरू पनि यही ठाउँबाट जानुभएको। सो उहाँहरूले चाहिँ गर्न सक्छौ तिमीले गर भन्नुहुन्थ्यो। यसरी गर्दा चाहिँ एकदमै मोटिभेट फिल हुन्थ्यो अनि गऱ्यौँ हामीले चाहिँ।
अब तपाईँतिरै फर्किन्छु म होइन। फ्युचर प्लानिङ के गर्नुभएको छ यो फिल्डलाई चाहिँ? अब फ्युचरमा लयर त छुट्टै छ होइन, फेरि अब तपाईँ नेपालमै हुन्छु भन्नुभएको छ, भनौँ न यो फिल्डलाई चाहिँ कसरी अगाडि बढाउनुहुन्छ, या अब भनौँ क्राउन पाइहालेँ होइन, एउटा भनौँ न मेरो चाहना थियो पुरा गरे जस्तो छ कि केही प्लानिङ गर्नुभएको छ?
अब यो क्राउन चाहिँ मेरो लागि एकदमै गोल टाइपकै हो। म पनि अब फ्युचरमा एसटी क्रिएसनसँगै अब बस्ने, एसटी क्रिएसनलाई नै अगाडि बढाउने, सपोर्ट गर्ने सोचमा हो। एसटी क्रिएसनलाई नै अब यो क्राउन भनेको मेरो लागि अब अगाडि बाटो खुलिएको जस्तो भयो है। मोडलिङ सेक्टर धेरै जसो सेक्टरहरू छन् त अहिले पनि। अब योमा आएपछि चाहिँ मैले चाहिँ धेरै अपर्च्युनिटिज पाएको छु, पाउँछु पनि है। अनि त्यही अपर्च्युनिटिजलाई नै अगाडि हबिजको रूपमा लाने होइन, अगाडि लगेर अब आफ्नो नो साइड उसको बारेमा के अरे जबलाई साइड राखेर सानो जब जस्तै गरेर हुन्छ नि अगाडि बढ्ने चाहिँ मेरो सोच छ।
भनेपछि आयुषा चाहिँ मोडल लयर बन्ने सोच होइन, मोडलिङमा हुनुहुन्छ। अब यो फिल्डलाई सँगसँगै लगेपछि त पक्कै पनि एउटा मोडलिङ गरिराखेको मोडल लयर भनेर चिनिने मन छ होइन। कहिलेकाहीँ हुन्छ नि, हामीले सामाजिक सञ्जालमा देख्छौँ नि होइन, प्रहरीमा चाहिँ महिला प्रहरी हुन्छ नि, कहिलेकाहीँ देखिन्छ होइन, सुन्दर महिला इन्सपेक्टर भनेर आउँछ होइन, कहिले सुन्दर महिला डिएसपी, अब अहिले त एसपी थुप्रै, डिआइजी थुप्रै बनिसक्नु भएको छ, जजहरूमा पनि महिलाहरू अगाडि हुनुहुन्छ होइन,
हजुर।
हजुर।
धेरै कुराहरू चाहिँ महिलाले नेतृत्व गरिसक्नु भएको छ। हामी लगभग कार्यक्रमको अन्त्य अन्त्यतिर छौँ है।
हजुर।
हजुर।
हामी अन्त्यमा रहिरहँदाखेरि यहाँहरूले अर्गनाइजर टिम एसटी क्रिएसन छ, त्यसमा पनि कोरियोग्राफरहरू हुनुहुन्छ, सम्पूर्णलाई सम्झिन सक्नुहुन्छ।
मलाई चाहिँ एकदमै thank you भन्नु छ आफ्नो फ्यामिलीलाई अनि आफ्नो एस क्रिएसन फ्यामिलीलाई चाहिँ। फ्यामिलीलाई चाहिँ सपोर्ट, अब उहाँहरूले सपोर्ट गरिदिनु भयो। अब उहाँहरूले सपोर्ट नगरेको भए चाहिँ म यहाँ हुन्थेन होला होइन। उहाँहरूलाई पनि एकदमै हृदयदेखि धन्यवाद र एसटी क्रिएसन सम्पूर्ण फ्यामिलीलाई पनि एकदमै धेरै धन्यवाद, यो अपर्च्युनिटी दिनुभयो र मलाई चाहिँ केही सिक्ने मौका पाएँ, मैले चाहिँ आफूलाई परिवर्तन गर्न पाएँ, त्यसमा एकदमै धन्यवाद गर्न चाहन्छु।
अब चाहिँ आयुषाले पनि यहाँले पनि राख्न सक्नुहुन्छ आफ्नो अर्गनाइजर, कोरियोग्राफर, फ्यामिली सबैलाई, साथीभाइलाई सबैलाई।
फर्स्ट अफ अल चाहिँ अब thank you to my respective parents अनि अब entire team of ST Creation, Fewa Television, हाम्रो रोजी मिसलाई एकदमै thank you है। अनि यो प्लेटफर्ममा आएर चाहिँ मैले धेरै कुरा सिक्न पाएँ। त्यसमा सबै कोरियोग्राफर मिसहरू अनि सबै टिचर सुरज सर, प्रियङ्का मिस, अरू सबैजनालाई, जिन्ता मिस, सबैलाई, रोजी मिस, तपाईँ पनि सबैलाई thank you भन्न चाहन्छु।
हामी कार्यक्रमको अन्त्यमा भए पनि मलाई एउटा कुरा सम्झना पनि आयो। साथीभाइ पनि हुनुहुन्छ, क्राउन होल्ड पनि गर्नुभएको छ, क्राउन होल्ड गर्न नसक्ने पनि हुनुहुन्छ।
हजुर।
कतिपय चाहिँ भनौँ न डिमोटिभेट पनि हुनुभयो होला, कति मोटिभेट हुनुभयो होला। तपाईँ एकजना 16जना मध्ये तपाईँ एकजना भनेपछि बाँकी 15जना, दुईजना त यहाँ हुनुहुन्छ, 14जना होइन।
हजुर।
साइडमै भएको साथीलाई पनि भन्न सक्नुहुन्छ, केही छ भने भन्न सक्नुहुन्छ छुटेका कुराहरू।
एकदमै thank you भन्न चाहन्छु, किनभने साथीहरूले नि यो जर्नीमा चाहिँ एकदमै हेल्प गर्नुभयो, मोटिभेट गर्नुभयो। हामी चाहिँ अब क्वेसन एन्सरको कुरा गर्दा चाहिँ अब मेरो क्वेसन एन्सर भएन तर उसको भयो भने चाहिँ ऊ आएर मलाई हेल्प गर्ने, सबैजनाले हेल्प गरेर चाहिँ एकदम हुन्छ नि त्यो एउटा बोन्ड थियो। त्यो कोही पनि यसको भएन छोड्ने कोही पनि त्यस्तो खालको हुनुहुन्थेन है। हजुर, कोही पनि थिएन, यसको राम्रो होस्, यसले राम्रो गरोस् भनेर नै अहिले पनि उहाँ एकदमै खुसी हुनुहुन्छ।
घमण्डीपन थिएन।
हामी विनर हुँदा चाहिँ अब नबोल्ने मान्छे अब हुन्छ नि यसरी विनरमा आउँदा चाहिँ एकदमै खुसी हुनुहुन्छ उहाँहरू चाहिँ।
एकदमै thank you होइन।
उहाँलाई पनि thank you भन्न चाहन्छु।
ओके, यहाँले पनि सम्झिन सक्नुहुन्छ साथीहरूलाई स्पेसल्ली।
अब साथीहरूले चाहिँ सबले सपोर्ट गर्नुभएको हामीहरूलाई है। अनि हामीहरू मात्र होइन, यो क्राउन सबै 16जनाको हो, सबै इक्वल हो हाम्रो लागि। साथीहरू भनेपछि सबैजनाले सपोर्ट गर्नुभयो, हामी पनि सबैलाई सपोर्ट गर्थ्यौँ होइन, सबैजनाले पनि हामीलाई सपोर्ट गर्नुभएको थियो। सबैजना इक्वल हुनुहुन्थ्यो, they were like soulmates, soulmate जस्तै हुनुहुन्थ्यो सबैजना। सबैजनाको लागि धन्यवाद भन्न चाहन्छु म। Thank you friends.
एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो सिमरन खड्का हुनुहुन्छ, थर्ड रनर अप हुनुहुन्छ भनेदेखि भ्युअर्स चोइसबाट आयुषा घिमिरे हुनुहुन्छ, मिस एसई गण्डकी सिजन 5बाट हुनुहुन्थ्यो। हामीले अघिल्लो साता विनर र फर्स्ट रनर अपलाई लिएका थियौँ भने अहिले चाहिँ थर्ड रनर अप र भ्युअर्स चोइसलाई लिएका छौँ। यहाँहरू दुवैजनालाई फेवा टेलिभिजनको तर्फबाट एकदमै हार्दिक शुभकामना पनि अनि फ्युचर प्लानिङको लागि पनि एकदमै धेरै धेरै शुभकामना दिन चाहन्छु। यहाँहरूले गर्नुभएको प्लानिङ अनुसार नै अगाडि बढ्नुहोला। पढाइ सबैभन्दा ठुलो कुरा रहन्छ र आफ्नो प्यासनलाई त्यसको साथसाथै अगाडि बढाउनुहोला भन्ने शुभकामना दिन चाहन्छु। यो फेवा टेलिभिजनको तर्फबाट साथै इभेन्ट टक सोको सम्पूर्ण युनिटको तर्फबाट धेरै धेरै शुभकामना।
Thank you
धन्यवाद।
हस्, हामीसँग हुनुहुन्थ्यो मिस गण्डकी एसईका सिजन 5का थर्ड रनर अप र भ्युअर्स चोइस हुनुहुन्थ्यो, सिमरन र आयुषा हुनुहुन्थ्यो।
ma'am.
हामीले उहाँहरूसँग थुप्रै कुराकानी गऱ्यौँ र यसै टेलिभिजनले पनि उहाँहरूको ग्रान्ड फाइनलको लाइभ टेलिकास्ट गरेको थियो। यहाँहरूले युट्युबमा गएर पनि हेर्न सक्नुहुन्छ भने अहिले फेवा टेलिभिजनको पेजबाट पनि तपाईँहरूले उहाँहरूलाई हेर्न सक्नुहुन्छ। उहाँहरूको ग्रान्ड फाइनलको त्यो टाइमलाई चाहिँ तपाईँहरूले यदि हेरेर कुनै कमेन्ट्स गर्न सक्नुहुन्छ भने पनि गर्न सक्नुहुनेछ। र यसै कार्यक्रमबाट पनि तपाईँले आफ्ना कमेन्ट्सहरू राख्न सक्नुहुन्छ। तपाईँका कमेन्ट्सका प्रतीक्षा गर्दै हामी कार्यक्रमबाट बिदा चाहन्छौँ र टेक्निकल पार्टबाट मलाई फुल्ली सपोर्ट गर्नुहुने कमललाई र सुजनलाई धेरै धेरै धन्यवाद दिँदै म रोजी श्रेष्ठ पनि बिदा चाहन्छु। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ। तपाईँ हेर्दै गर्नुहोला फेवा टेलिभिजन। हस्त, नमस्ते।